आज सम्पूर्ण शहीद परिवारहरू रोइरहँदाखेरि, आज हाम्रो घाइतेहरू यो पीडामा हुँदाखेरि, आज हामीले यो घाइतेका आवाजहरू सुनाउँछौँ भन्दाखेरि मिडियाले हामीलाई मजाक बनाइरहेछन्, हाम्रो यो आन्दोलनलाई मजाक बनाइरहेछन्। आज हामीले घाइतेका आवाजहरू सुनाउँदाखेरि, आज हामीले शहीद परिवारका आवाज सुनाउँदाखेरि दुनियाँलाई कमेडी चलेको छ, दुनियाँलाई नौटङ्की लागेको छ होइन। म एकदम दुःख व्यक्त गर्न चाहन्छु, नेपाल प्रहरीले यति धेरै हामी उहाँका लागि बोल्दाखेरि, उहाँका लागि लाग्दाखेरि आज नेपाल प्रहरीले हामीलाई साथ देला भनेको उल्टै हाम्रो घाइतेहरूलाई लात हानेर खुट्टा फेरि भाँचे खुट्टालाई फेरि आज फ्र्याक्चर हुने बनाइदिएको छ। आज हाम्रो भनौँ न प्रकाश बोहरा, जसको जुतालाई लिएर दुनियाँ नेता बने, दुनियाँ सेलिब्रेटी बने, दुनियाँ ठुल्ठुला गाडी चढेर हिँड्न थाले, तर प्रकाश बोहरा भाइ न खान सकेका छन्, न सुत्न सकेका छन्, न उठ्न सकेका छन्, न बस्न सकेका छन्। उनको पीडा कसैले बुझ्न सकेको छैन। आज हाम्रो यही भाइ यस्तो अवस्थामा दाइमा आउन सक्दिनँ भन्थ्यो, होइन भाइ तिमी आउनुपर्छ, तिमी थोरै कुरा बोल्नुपर्छ, तिमीलाई हामी साथ दिन्छौँ, तिमीले पनि यो सबै कुराहरू मनभित्र कति दिनसम्म लुकाएर राख्छौ, कति दिनसम्म एक्लै रुन्छौ, तिम्रो आँसु दुनियाँले देख्नुपर्छ, तिम्रो आँसुको मूल्य यिनीहरूले चुकाउनुपर्छ, तिम्रै रगतको तिम्रै गोलीको आडमा बसेको प्रधानमन्त्री, तिमीले खाएको गोलीको आडमा बसेको गृहमन्त्री, तिम्रै गोलीको आडमा बसेका विभिन्न मन्त्रीहरू आज दुनियाँभरि होइन रमाइलो गर्दै हिँडेका छन्, दुनियाँ कहानी सुन्दै सुनाउँदै हिँडेका छन्। आज तिमीले तिम्रो कहानी सुनेर म बोलीले शब्दले बयान गर्न सक्दिनँ, तिम्रो आँसु म हजारवटा शब्दले पनि बयान गर्न सक्दिनँ भाइ। बिन्ती छ भाइको कुरा सुनिदिनु होला, बिन्ती छ भाइको पीडा बुझिदिनु होला। चुनाव फेरि गर्दा पनि हुन्छ, जेका लागि ज्यान दिए, जेका लागि यत्रो बलिदानी भयो, जे माग राखेर यत्रो कुर्बानी भयो, त्यो माग जसरी पनि पुरा हुनुपर्छ। माग पुरा नभइकन कसैले चुनाव गर्छु भनेको छ भने हामी ज्यान दिन तयार छौँ। 80जना मारिसकेस्, अझै हामी अर्को 80जना मर्न तयार छौँ। कुनै पनि हालतमा यो चुनाव हुन दिँदैनौँ र पहिला माग पुरा गर अनि बल्ल चुनाव हुन्छ भन्दै भाइलाई केही कुरा राख्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सही दाजु।